लुम्बिनी प्रदेशकै दोस्रो ठूलो तथा जिल्लाकै पहिलो ठूलो पुरस्कार राशि रहेको सूर्यनगर गोल्डकप 2081को उपाधि युनाइटेड वीरगञ्जले हात पारेको छ। आइतबार भएको रोमाञ्चक फाइनल खेलमा बाँसबारी क्लब काठमाडौँलाई 1-0 गोल अन्तरले पराजित गर्दै वीरगञ्जले उपाधि उचाल्न सफल भएको हो। खेलको 83औं मिनेटमा युनाइटेड वीरगञ्जका जर्सी नम्बर 7 का सागर चौधरीले गरेको गोल नै निर्णायक गोल बनेको थियो। पहिलो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् र दोस्रो हाफमा बाँसबारी क्लबले केही राम्रो अवसर सिर्जना गरे पनि वीरगञ्जका गोल रक्षकको उत्कृष्ट बचावटका कारण गोल गर्न असफल रहेका थिए। विजेता युनाइटेड वीरगञ्जले 6,66,666 रुपियाँ नगद पुरस्कार हात पार्यो भने उपविजेता बनेको बाँसबारी क्लब काठमाडौँले 3,33,333 रुपियाँ प्राप्त गरेको छ। फाल्गुन 7 गतेदेखि सुरु भएको प्रतियोगितामा 10वटा टिम सहभागी भएका थिए। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका कृषि, वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकले खेल क्षेत्रलाई पर्यटनसँग जोड्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। खेलसँगै दर्शक, खानपिन तथा अन्य गतिविधि समेट्न सके यसले पर्यटन प्रवर्धनमा टेवा पुर्याउनेछ, उहाँले भन्नुभयो। बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठले नगरले खेल क्षेत्रलाई उच्च प्राथमिकता दिएको उल्लेख गर्नुभयो। बर्दघाटलाई खेलकुदको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउने लक्ष्य राखेका छौँ। आगामी दिनमा नयाँ खेलाडी उत्पादनमा नगरले अझै बढी लगानी गर्नेछ, उहाँले भन्नुभएको छ। कार्यक्रममा बोल्दै बर्दघाट 16का वडा अध्यक्ष भीमकाजी गुरुङले खेलकुदको दिगो विकासका लागि स्थानीय, प्रदेश र संघीय सरकारको सहकार्यमा पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। सूर्यनगर गोल्डकपको सफलतासँगै बर्दघाट क्षेत्र खेलकुद गतिविधिका लागि आकर्षक गन्तव्यको रूपमा स्थापित हुँदै गएको आयोजक नवयुग क्लबको धारणा रहेको छ।